नमस्कार, यहाँहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु नयाँ नेपाल टिभीमा। म आकृति विष्ट। नेपालका सातै प्रदेशका सबै संस्कृतिहरूलाई एउटै आज स्टेजमा तपाईँले देख्न पाउनुहुनेछ। राष्ट्रिय नाचघर जमलमा आज एउटा नेपाल नृत्य उत्सवको आयोजना गरिएको छ र जसको समुद्घाटन नेपाल सरकारका शिक्षा मन्त्री गिरिराजमणि पोखरेलज्यूबाट हुनेछ र तपाईँले आज एउटै स्टेजमा फरक फरक संस्कृतिहरू देख्न पाउनुहुनेछ। हाम्रो क्षेत्र अनुसार सबै ठाउँको आफ्नै भाषा, संस्कृति र भेष रहेको छ र त्यही हरेक फरक फरक किसिमका संस्कृतिहरूलाई तपाईँले आज स्टेजमा देख्न पाउनुहुनेछ। यतिखेर मेरो छेउमा हुनुहुन्छ एक नम्बर प्रदेशबाट आउनु भएको छ। नेपाल नृत्य उत्सवमा सहभागी हुनको लागि एक नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्दै आउनु भएको छ। उहाँहरूले के ल्याएर आउनु भएको छ, म उहाँहरूसँग कुराकानीसँगै उहाँहरूको संस्कृतिको बारेमा केही जानकारी गराउन चाहन्छु। तपाईँलाई नयाँ नेपाल टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद। र टिभी हेरिरहनु हुने आदरणीय दर्शकवृन्दहरू, श्रोतावृन्दहरूमा प्रदेश नम्बर 1 को तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छौँ। यो
आज खासमा चाहिँ के लिएर आउनु भएको छ तपाईँले?
हामीले धिमाल भाषाको नृत्य, गीत नृत्य हामीले आज यो नृत्य उत्सवमा लिएर आएका छौँ। यो चाहिँ विशेष गरेर मोरङ झापा सुनसरीमा आदिमकालदेखि बसोबास गर्ने धिमाल जातिहरूको यो संस्कृति झल्किने हाम्रो आफ्नै संस्कृति, भाषा, वेशभूषा, गरगहनामा सजिएको आज हामीले चाहिँ टिपिकल धिमाल भाषाको नृत्य हामी प्रस्तुत गर्दैछौँ। यसमा चाहिँ पोया पोदो भन्ने शीर्षक छ हाम्रो नृत्यको।
यो नृत्यले चाहिँ खासमा चाहिँ कस्तो मेसेज दिन्छ?
यसले चाहिँ विशेष गरेर धिमाल जातिहरूले आफूले लगाएको पहिरन, धर्म, संस्कृति, धिमालहरू प्रकृति पूजक हुन् र प्रकृतिलाई पुज्ने धिमालहरू चाहिँ जहिले पनि सत्यलाई अँगाल्ने, सत्यलाई अँगाल्यो भने सत्य नै हुन्छ, असत्य गर्यो भने त्यसको परिणाम नराम्रो हुन्छ भन्ने एउटा सन्देश छ। र धिमालहरूले आफ्नो जातीय संस्कृतिलाई बचाउनुपर्छ। यदि हाम्रो भाषा संस्कृति लोप भयो भने जातिको अस्तित्व लोप हुन्छ भन्ने हिसाबको चाहिँ यो हाम्रो आजको नृत्य प्रस्तुति रहनेछ।
हस्, तपाईँको एकदमै आजको नृत्य प्रस्तुति एकदमै राम्रो होस्। तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ?
यहाँहरूले हेरिरहनु भएको छ विशेष गरेर यो तराईको आदिवासी, यो चाहिँ विशेष गरेर मोरङ झापा सुनसरीको चाहिँ अहिले प्रथम नागरिक धिमाल जातिहरूले हामीले यो अहिले यो नृत्योत्सवमा चाहिँ टिपिकल नृत्य लिएर आएका छौँ। यसमा चाहिँ तपाईँहरूले अब हाम्रै अब विविध धर्म संस्कृति भएको देश हो, त्यसले गर्दाखेरि यो धिमाल जातिको पनि यहाँहरूले यो कार्यक्रममा चाहिँ प्रस्तुति देख्नुहुनेछ। धन्यवाद।
ल हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 1बाट। यतिखेर मेरो छेउमा हुनुहुन्छ 2 नम्बर प्रदेशदेखि आउनुभएको छ। आजको जुन राष्ट्रिय नाचघर जमलमा नेपाल नृत्य उत्सव भइरहेको छ, उहाँहरूले पनि आफ्नो प्रस्तुति ल्याएर आउनु भएको छ। कस्तो खाले प्रस्तुति ल्याएर आउनु भएको छ, म उहाँहरूसँग सोध्न चाहन्छु। तपाईँलाई नयाँ नेपाल टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद। अहिले हामीहरू तपाईँको जुन एस्थेटिक डान्स स्टुडियोले आयोजना गरिरहनु भएको छ प्रदेश स्तरीय त्यो नृत्य उत्सव, जसमा हामीहरू 2 नम्बर प्रदेशबाट लोक नृत्य पमरिया लिएर आएका छौँ।
हजुर, जुन तपाईँले आज नृत्य ल्याएर आउनु भएको छ, पमरिया ल्याउनु भएको, त्यसको चाहिँ खासमा चाहिँ कस्तो खाले मतलब म्यासेज जाने हुन्छ नि?
पमरिया।
हरेकको एउटा नाचको एउटा आफ्नै आफ्नै एउटा छुट्टै एउटा उद्देश्य हुन्छ नि, त्यो नाचको चाहिँ खासमा हजुरको उद्देश्य चाहिँ के हो?
यसको खास उद्देश्य चाहिँ तपाईँको हाम्रो तराई मधेसमा जतिखेर तपाईँको त्यो कुनै बच्चा जन्म लिन्छ त्यसलाई बधैया दिनको लागि र दीर्घायु जीवनको लागि पमरियाहरूले त्यसलाई त्यहाँ गएर बधैया गाउँछ, सोहोर गाउँछ र त्यसलाई आशीर्वाद दिने एउटा चलन रहेको छ। तर अहिले मिथिलाञ्चलमा यो विलुप्त भइरहेको अवस्थामा छ, तैपनि हामीहरूले यसलाई जोगाएर अहिले दोस्रो पर्फर्मेन्स हामीहरू काठमाडौँमा गर्न गइरहेका छौँ।
ए, कतिजना आउनु भएको छ यहाँ चाहिँ?
हामीहरू 15 जनाको पुरा टिम लिएर आएका छौँ।
ए, 15जना आउनु भएको छ। अनि तपाईँहरू यो सकेर आजै फर्किनुहुन्छ कि भोलि जानुहुन्छ?
भोलि जान्छु।
ए, भोलि जानुहुन्छ।
हो।
अनि जुन छ नि यो पछिल्लो समयमा चाहिँ हरेक संस्कृतिहरू एउटा हराउँदै गइरहेको छ। पछिल्लो पिँढीले चाहिँ एकदमै बिर्सिएर एकदम बाहिरी कला संस्कृतिलाई अवलम्बन गर्दै बिर्सिरहेको बेला तपाईँहरूको चाहिँ पछिल्लो पिँढीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ र?
सबभन्दा पहिला हामीहरू अहिले दुईवटा संस्था मिलेर यो नृत्यलाई लिएर आएका छौँ, जसमा तपाईँको Anup Janakpur media production house र सोच नेपाल। अहिले हामीहरूको सोच नेपालको एउटा नारा नै रहेको छ, त्यो मैथिलीमा म भन्न चाहन्छु, अपन संस्कृति अपन पहिचान सोच नेपालक यह अभियान। भन्नुको तात्पर्य यो हो कि हामीहरू अहिले यही अभियानमा लागेका छौँ र सबै युवाहरूलाई यो हामीहरू अहिले तपाईँको विलुप्त भइरहेको मिथिलाञ्चलको झरी झरी, होरी, सामा, जटजटिन, झिझिया पुरा मौलिकता आधारमा कुनै पनि त्यसमा मोडर्नाइज नहोस्, किनभने कुनै पनि संस्कृतिको कुनै पनि के भन्छ समाजको कुनै पनि क्षेत्रको तपाईँको रिड भनेको त्यहाँको संस्कृति हुन्छ र संस्कृतिको हिसाबले नै कुनै पनि मान्छेलाई त्यहाँको इज्जत भेटाउँछ र त्यसको पहिचान हुन्छ भन्ने हामीहरूको धारणा रहेको छ।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सन्तोष लाल दास, म सोच नेपाल भन्ने संस्था चलाइरहेको छु। म तपाईँको नेसनल माइम इन्स्टिच्युटबाट माइम स्पेसलाइजेसन तपाईँको पिजी डिप्लोमामा गरेका छु र अहिले तपाईँको नाटक क्षेत्रमा पनि काम गरिरहेका छु र संस्कृतिमा पनि लागि परेका छु।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद यस्तो अवसर दिनुभएकोमा। Thank you.
यतिखेर म तपाईँको माझमा 3 नम्बर प्रदेशमा आइपुगेको छु। उहाँहरू एकदम सजिएर बाजागाजासहित आउनु भएको छ। उहाँले आजको यस नेपाल नृत्य उत्सवमा के ल्याएर आउनु भएको छ उहाँहरूलाई म सोध्न चाहन्छु। नयाँ नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
एकदम यो आज चाहिँ तपाईँले के ल्याएर आउनु भएको छ?
हाम्रो चाहिँ यो स्यादर पिदारको चाहिँ हाम्रो सिल भन्छ। यहाँ चाहिँ हाम्रो खास आज चाहिँ हाम्रो अतिथिलाई चाहिँ र्यालीमा उहाँलाई लिएर बिस्तारै स्टेजसम्म लाने हाम्रो चाहिँ जिम्मा छ। यहाँ चाहिँ हामीले झाँकी प्रस्तुत गर्दैछौँ। उहाँ
झाँकी प्रस्तुत गर्दै हुनुहुन्छ। यो कतिजना ग्रुपमा आउनु भएको छ?
हाम्रो ग्रुप त 15-20 जना अलिक पुग्दैन कि 15 जना छ भनौँ न।
15जना आउनु भएको छ। एकदमै आजको तपाईँको कार्यक्रम राम्रो होस्, धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ आउनुहुन्थ्यो 3 नम्बर प्रदेशबाट आउनु भएको, तपाईँले देख्नु भएको छ एकदमै सजिएर बाजागाजासहित आउनु भएको छ। आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएको नेपाल सरकारका शिक्षा मन्त्री गिरिराज मणि पोखरेलज्यूको स्वागतको लागि झाँक्री ल्याएर आउनु भएको छ उहाँहरूको टिमले। मैले तपाईँलाई अघि नै उद्घोष गरिसकेको थिएँ, नेपालमा रहेका सातै प्रदेशका हरेक संस्कृतिहरूलाई तपाईँले एउटै स्टेजमा देख्न पाउनुहुनेछ भनेर। अहिले मेरो माझमा हुनुहुन्छ नजिकै 5 नम्बर प्रदेशबाट आफ्नो एउटा संस्कृति कलालाई ल्याएर आउनु भएको छ। म उहाँहरूसँग केही थोरै कुराकानी गर्छु र थोरै भए पनि तपाईँहरूलाई उहाँहरूको संस्कृतिको बारेमा जानकारी गराउने जमर्को गर्न चाहन्छु। तपाईँहरूलाई नयाँ नेपाल टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
हजुर, कति नम्बर प्रदेशदेखि आउनुभएको?
हामी 5 नम्बर प्रदेशदेखि आएको।
5 नम्बर प्रदेशदेखि आउनुभएको। तपाईँले आज चाहिँ यो कार्यक्रममा आउनुभएको छ, तपाईँले खासमा चाहिँ यस्तो ड्रेसहरू लगाइराख्नु भएको छ। यो चाहिँ तपाईँले आज कुन आफ्नो संस्कृतिलाई भनिन्छ नृत्यलाई प्रस्तुत गर्ने जमर्को गर्नुभएको छ?
हजुर, हामी यो गहनाहरू हाम्रो पुरानै हाम्रो आमाहरूले लगाएको नै गहना हो। हामी अब छोरीहरू हस्तान्तरण हुँदै आइरहेको हो। हामी सख्यापैया नाच लिएर आएको छौँ। हामी पुरानो सांस्कृतिक टिपिकल थारू नाच हो, दसैँमा मात्रै नाचिन्छ यो गीत।
ए, दसैँ मात्र नाच्नुहुन्छ। अनि तपाईँको ग्रुपमा कतिजना हुनुहुन्छ? धेरै देखिरहेको छु,
हामी 15 जनाको ग्रुप छ।
15जना हुनुहुन्छ। अनि तपाईँको यो संस्कृति झन् जुन छ नि, यो नाच चाहिँ तपाईँले स्पेसली दसैँमा गर्नुहुन्छ भन्नुभयो।
हजुर
दसैँमा गर्नु, दसैँ बाहेक कुनै यस्तो उत्सवहरूमा गर्नुहुन्छ?
हजुर, यस्तो उत्सवहरूमा कुनै प्रोग्रामहरूमा निम्ता आएपछि हामी जान्छौँ।
निम्ता चाहिँ गर्नुहुन्छ। यो जुन नाच छ नि तपाईँको, यो नाचको चाहिँ हरेक एउटा संस्कृति एउटा कलाको चाहिँ एउटा म्यासेज हुन्छ। तपाईँको यो नाचले चाहिँ खासमा दिन खोजेको निचोड चाहिँ के हो?
यो राधा कृष्णको लीला हो, एउटा कथा नै हुन्छ यसमा। एउटा गीतको माध्यमबाट नाचिने अनि मादलको तालमा नाचिने नाच हो।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you.
उहाँहरू हुनुहुन्थ्यो 5 नम्बर प्रदेशबाट आउनु भएको छ आफ्नो प्रस्तुति दिनको लागि। यतिखेर म तपाईँको माझमा 6 नम्बर प्रदेशबाट नेपाल नृत्य उत्सवमा सहभागी हुनको लागि आउनु भएको छ। उहाँसँग म कुराकानी गर्न चाहन्छु। आज उहाँले के प्रस्तुति ल्याएर आउनु भएको छ? नयाँ नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद।
आज के ल्याएर आउनु भएको छ खास यो उत्सवमा चाहिँ?
हुड्के नाच लिएर आएको छ।
हुड्के नाच ल्याएर आउनु भएको। यो हुड्के नाच चाहिँ खासमा चाहिँ कस्तो खाले नाच, यसले चाहिँ कस्तो खाले सन्देश दिन्छ?
अब यो सन्देशै भन्दा पनि यो चाहिँ हाम्रो परम्परा हो, पहिलेदेखि नै चलिआएको एउटा नृत्यको एउटा स्वरूप हो। यसले चाहिँ समाचार सन्देश अनि विशेष गरी भारतहरू पहिलेदेखि कथा वाचनको एउटा मुख्य शैली हो। अनि हामीले त्यही भएर चाहिँ यसलाई चाहिँ राष्ट्रिय नाटक नाच महोत्सवमा अहिले नृत्य उत्सवमा ल्याएका छौँ।
कतिजनाको टिममा आउनुभएको छ?
हामी अहिले 5 जना छौँ।
5जना मात्र आउनु भएको छ। ल, एकदमै तपाईँको आजको राम्रो होस् पर्फर्मेन्स, शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
ल हस्, धन्यवाद। यतिखेर मेरो छेउमा हुनुहुन्छ सुदूरपश्चिम प्रदेशबाट आउनु भएको छ र म पनि स्वयं यसै टिमबाट सहभागी भएर आज यस राष्ट्रिय नाचघर जमलमा जुन नेपाल नृत्य उत्सव भइरहेको छ त्यसमा म पनि सहभागी भएको छु र एकदमै मलाई पनि एकदमै खुसी लागिरहेको छ। यस्ता एकदमै एउटा राम्रो खाले एकदमै अपर्च्युनिटीलाई एकदमै सहभागी भएर एकदमै आफ्नो एउटा केही पनि प्रस्तुत गर्न पाउँदा र के ल्याएर आउनु भएको छ स्पेसली म चाहिँ हाम्रो संयोजक हुनुहुन्छ उहाँसँग थोरै भए पनि आज ल्याउनु भएको संस्कृतिको या नाचको बारेमा म के सोध्न चाहन्छु।
नयाँ नेपाल टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। नयाँ नेपाल टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हस्, धन्यवाद सर। अनि आज चाहिँ कुन नाच ल्याएर आउनु भएको सर?
सुदूरपश्चिम प्रदेशबाट पहिलोचोटि मिडियाबाजी भएको एउटा यो आज यो पहिलो मिडिया हुनुपर्छ जुन नाचलाई हामीले चाहिँ यसरी प्रस्तुत गर्दैछौँ। मिडियाको रूपमा आज पहिलोचोटि यो नृत्यको बारेमा म बोल्न गइरहेको छु। जिउनापुरी भन्ने एउटा खेल हैन, जसलाई चाहिँ होली पर्वमा होली खेलिसके पश्चात होलीको चिरदाहको दिनमा खेलिन्छ। विशेष गरी यो एकदम नितान्त मौलिकता बोकेको खेल हो जिउनापुरी खेल। यसमा पुराना राजा रजौटाहरूको कुनै एउटा कुनै राजाको गाथा, कुनै एउटा व्यक्तिको यसमा चाहिँ गाथा यसमा वर्णन गरिएको छ। अझ यसमा चाहिँ विशेष गरी भगवानका त्यति बेला भगवानको कुलमा नै कसैको कुनै राजा महाराजाको कुरा हुनुपर्छ। यो ठ्याक्कै यसको इतिहास यस्तै हो भनेर त हामीलाई पनि थाहा छैन। हामीले हाम्रा बाबुबराजुले पनि यसको बारेमा चाहिँ धेरै कुरा चाहिँ यो ठ्याक्कै यही हो भनेर भन्न सक्नुभएको छैन। त्यसैले त्यसैलाई निरन्तरता दिएका मात्रै हो हामीले।
निरन्तरता दिनुभएको छ। जे होस्, अब चाहिँ आगामी दिनमा चाहिँ यसलाई चाहिँ अब एकदमै राम्रो अब पछिल्लो नयाँ पुस्तालाई चाहिँ एकदमै सार्दै एकदमै अघि बढाउने सोच छ।
हामीले यसलाई अब यो एउटा नयाँ क्रान्ति गर्ने प्रयास गरेका छौँ। हुन त यो खेलमा महिलाहरू प्रयोग हुँदैन, तर हामीले यसमा महिला समेत प्रयोग गरेर एउटा जिउनापुरी खेल खेलिरहेका छौँ। र एउटा चाहिँ भोलिको दिनमा पक्कै पनि यो खेलले यो मिडियामा जुन अहिले चाहिँ प्रचार प्रसार हुनेछ र सबैले हेर्नेछन्, यसले चाहिँ साँच्चै यो खेलप्रति धेरैको यो देउडा खेल हो, यो पनि यो खेलप्रति चासो रहनेछ, सबैको एउटा चाहिँ इच्छा आकाङ्क्षा जाग्नेछ जस्तो लाग्छ मलाई।
ल हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू सम्पूर्ण टिमको आजको दिन एकदमै राम्रो होस्, धेरै धेरै शुभकामना छ।
हामी पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्दै हामी यो विशेष कार्यक्रममा सहभागी भएका छौँ। यो सातै प्रदेशको नृत्य उत्सव हो र यो नृत्य उत्सवमा हामी कैलालीबाट खप्तड सांस्कृतिक परिवारको एउटा समूह प्रस्तुत भएको छ र खप्तड सांस्कृतिक परिवारले यस्तै यस्तै कार्यक्रमहरूमा लामो समयदेखि आफ्नो एउटा समय खर्चेको छ। लोक संस्कृति संरक्षणमा लागेको हुँदा हामी यो मौका पाएका छौँ। यो हामीलाई सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि छनौट गरेर यहाँसम्म पुर्याउने आजको यो कार्यक्रमका आयोजकप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसमाथि विशेष नयाँ नेपाल टेलिभिजनलाई हामी पक्कै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि यो कुरालाई यो हामीले चाहिँ प्रस्तुत गर्ने जुन नृत्य छ त्यसलाई चाहिँ राम्रोसँग प्रचार प्रसार गर्ने एउटा चाहिँ जमर्को गरेर आम दर्शकलाई, आम नेपालीलाई या मौलिक संस्कृति प्रेमीहरूलाई यसको बारेमा जानकारी गराउनुहुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व गर्दै सिने कलाकर्मी तथा खलनायक हुनुहुन्थ्यो नवराज रिमाल सर।
यसको उद्घाटन सत्रमा समय दिएर हाम्रो संस्कृतिलाई महत्त्व दिएर पाल्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता नारायण कडलिया। भर्खरै मात्र यहाँहरूले सप्तकचर्या नृत्य हेर्नुभयो र हामीले केही समय अगाडि सुनवार सेवा समाजले संयोजन गरेको यो विशेष झाँकीसहित मन्त्रीज्यूको आगमन सँगसँगै हामीले कार्यक्रमको उद्घाटन गरिसकेका छौँ र अब हामी कार्यक्रमलाई थोरै औपचारिकता दिँदै आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। सर्वप्रथम त म वरिष्ठ कलाकार तथा कला प्राध्यापक सुरेश मिश्रज्यूलाई आजको यस गरिमामय कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए वारङ्गेलाई तिलुङ जोडी नाखे, ए अनौगेलाई मोनो साइतेन्दो नाखे, ए वारङ्गेलाई तिलुङ जोडी नाखे, ए अनौगेलाई मोनो साइतेन्दो नाखे।
हाँ त खेलाबो ना त। हाँ अखने बाहर आलिया तू सब नाचो ना सब त है त अखने बाहर आलिया तू सब नाचो ना। हाँ पहिले गीत गाव तब मोटरसाइकिल लिह।
अहाँ बलखू बाजार से आदि गोर मंगाबायब।
मुठी कसे लङ्कापुरी जानलाई।
पानी मिठो धाराको माया मिठो कर्णाली पाराको। पानी मिठो धाराको माया मिठो कर्णाली पाराको। ए हुम्ला सिमी जुम्ला मासी बागरी थारब, हुम्ला सिमी जुम्ला मासी बागरी थारब। पहिला मुसो दानी गद्दो मेरा हजुर, ए जिउछ कि आराम हजुर, जिउछ कि आराम।
जिउनापुरी धारफल भाइयो, ए जिउनापुरी धारफल भाइयो, ए एकै मास दुमै मास, ए दुमै मास तिनै मास, ए तिनै मास चारै मास, ए चारै मास पाँचै मास, ए पाँचै मास छै मास, ए छै मास सातै मास, ए सातै मास आठै मास, ए आठै मास नौै मास।
धेरै धेरै धन्यवाद। अब हामी अन्तिम चरणमा आइसकेका छौँ। सम्पूर्ण कलाकारहरूलाई प्रदेश नम्बर 1 देखि प्रदेश नम्बर 7 सम्मका सम्पूर्ण कलाकारहरूलाई अब प्रमाणपत्र वितरणको कार्यक्रम मात्र बाँकी रहेको छ।
मोटिभ के हो, थिम के हो भनेर सबैजनाले सोधिरहनु भएको थियो। This is the picture. यो चाहिँ हाम्रो फेस्टिभलको मोटिभ हो कि सबैजनालाई समेट्न सक्यौँ।
हजुरहरूले देखिसक्नुभयो पक्कै पनि सात नेपालका सातै प्रदेशका हरेक विविध संस्कृतिलाई आज एउटै मञ्चमा देख्नुभएको छ। पक्कै पनि नेपाललाई भनिन्छ नि विविध भाषा, धर्म र संस्कृतिको साझा फुलबारी भने जस्तै आज एउटै मञ्चमा चाहिँ हामीले नेपालका सातै प्रदेशका विभिन्न रीतिरिवाज र परम्पराले एकदमै महत्त्व, एकदमै धार्मिक महत्त्व बोकेका प्रस्तुतिहरू तपाईँको माझमा प्रस्तुत थियो। आगामी दिनहरूमा पनि हामी तपाईँको माझमा यस्तै विविध किसिमका भिडियोहरू ल्याएर तपाईँको माझमा आउनेछौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अहिलेलाई भने म आकृति विष्ट बिदा हुन्छु। नमस्कार।